गैर आवासीय नेपाली संघ एनआरएनएको अध्यक्षमा भवन भट्ट विजयी हुनुभएको छ। काठमाडौँमा भएको आठौं महाधिवेशनमा निकटतम प्रतिद्वन्दी जमुना घले गुरुङलाई भारी मत अन्तरले हराउँदै भट्ट विजयी हुनुभएको हो। उहाँले 1197 मत प्राप्त गर्नुभएको छ। गुरुङले 584 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। कुल 1854 मध्ये 1788 मतदाताले मतदान गरेका थिए। अध्यक्षमा विजयी भट्टले अब सबैको सहकार्यमा एनआरएनएको एजेन्डालाई पूरा गर्ने लक्ष्यका साथ आफू अगाडि बढ्ने बताउनुभयो। एनआरएनएको भवन निर्माण, लापराग पुनर्निर्माण, स्मार्ट र एकाडेमी एनआरएन सामूहिक लगानी लगायत एजेन्डाहरू समेत अघि बढाउने उहाँले बताउनुभयो। दुई उपाध्यक्ष पदका लागि 6 जना बीच भएको निर्वाचनबाट कुमार प्रसाद पन्त र कुल आचार्य विजयी हुनुभएको छ। महिला उपाध्यक्षमा भने सपिला राज भण्डारी विजयी हुनुभएको छ। महासचिव पदका लागि 3 जना बीच भएको प्रतिस्पर्धा पुनः डाक्टर बद्री केसी निर्वाचित हुनुभएको छ। 6 जना उम्मेद्वार बीच दुई सचिवका लागि भएको प्रतिस्पर्धामा डमरबहादुर छेत्री र जानकी गुरुङ विजयी हुनुभएको छ। कोषाध्यक्षमा पुनः हिक्मत बहादुर थापा विजयी हुनुभएको छ। सहकोषाध्यक्षमा सोमनाथ सापकोटा विजयी भएको निर्वाचन समितिले जनाएको छ। महिला संयोजकमा भूमादेवी लिम्बू निर्वाचित हुनुभएको छ। युवा संयोजकमा सुदन थापा निर्वाचित हुनुभएको छ। एनआरएनले हालसम्म 78 मुलुकमा आफ्नो सञ्जाल विस्तार गरिसकेको छ। सङ्घको महाधिवेशन हरेक 2 वर्षमा नेपालमै हुने गरेको छ।